ठुलो हुन रे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले। प्रश्न गर्न चाहन्छु है, दिनरात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ पुरा हामीले एक ठाउँमा ल्याउँछ। यस्तो एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नुहोस् तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टीको कुरा गर्दैन, भेट नगर्नु पार्टीको कुरा, धेरै बाठा भएर बिग्रियो भने हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है। उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो यो होइन।
हजुरले नै पार्टी खोल्नुभयो मेयर साहब, हजुरले।
सुन्नु न, अब त्यो सबै तपाईँको चाहिँ अब साइडमा ल्याउनलाई हो, अब पछि हेर्दै जानु है।
तपाईँको पनि 205औं दल भयो क्या।
सबै अब लाइनमा आइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ है। बहस गरौँ न, राष्ट्रिय बहस गर्ने भने 204वटा दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो। तर
गर्नुभएको छ, अब कसरी अगाडि बढ्ने?
यो अब कसरी अगाडि बढ्ने भनेको चाहिँ मैले नबुझेको।
अब यो पार्टीले के के गर्छ, एजेन्डाहरू के हुन्छ, पार्टीको
ए एजेन्डा त काम गर्ने हो, काम गर्ने
के काम गर्छ त? अब जुन यो विषम परिस्थितिमा तपाईँहरूले पार्टी जुन दल दर्ता गर्नुभएको छ।
जुन काम यो देशमा आजसम्म भएन होइन, यतिका वर्षसम्म त्यो काम गर्ने हो। उत्पादन निर्माण होइन, तपाईँको चाहिँ सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी यो फिल्डमा निस्केर काम गर्छौँ। अफिसमा बसेर होइन, भाषणमा सीमित हुँदैनौँ। हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ र त्यही चिज हो यो आज दर्ता।
आज आधिकारिकता पाएको छ दलले होइन।
हो हो
अब यो क्षणलाई कसरी सम्झिनुहुन्छ? यतिका श्रम संस्कृति पार्टी नाम राख्नु भएको छ, श्रम गरिरहनुहुन्छ, आफै फिल्डमा खटेर स्वयं आफै नै श्रम गर्ने मेयरका रूपमा, जनप्रतिनिधिका रूपमा चिनिनुहुन्छ।
हो
यो क्षणलाई कसरी चाहिँ बुझाउनुहुन्छ, सम्झिनुहुन्छ?
हो अत्यन्तै म चाहिँ आज अत्यन्तै खुसी छु। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडिको कुराहरू। त्यो एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म त अब श्रमका माध्यमबाट अगाडि आइरहनु भएको छ, तर दल भनेपछि अनेक कुरामा, अनेक विकासका परियोजनामा, अब सत्तामा पुगेपछि भू राजनीतिहरू अनेकन कुराहरूमा ध्यान दिनुपर्छ। यी सबै कुराहरूलाई कसरी मिलाएर लानुहुन्छ?
हामी सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ।
सबै मिलाएर।
सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। हामी सबै बेरोजगार छौँ प्राय होइन, त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन, विदेशी ऋणले पनि चल्दैन यो देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको चाहिँ जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ होइन। त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्स्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नि अरूले घोडा चढ्यो भन्दैमा आफूले चाहिँ नि धुरी चढ्नु हुँदैन है। आफ्नो धरातल बिर्सेर नेपालीले चाहिँ नि खेतबारी बाँझो राखेर आकाशतिर हेर्दाखेरि होइन आज हामी गरिब भएका छौँ। यद्यपि प्राकृतिक सम्पदाले भरिएको देश हाम्रो छ, हामी आज गरिब छौँ। त्यसले गर्दाखेरि यो गरिबी, अभाव र यसकै कारणले गर्दाखेरि हुने विभिन्न खालका चाहिँ भनौँ न बेइमानी, ठगी, भ्रष्टाचार, यी सम्पूर्ण कुराहरूको तपाईँको चाहिँ अब हामी समूल अन्त्य गर्नतर्फ लाग्छौँ।
अब नयाँ दल खुल्ने बित्तिकै नयाँ राजनीतिक दल आएपछि च्याउसरी पार्टीहरू आइरहेका छन्, के गर्छन् यिनीहरूले? योभन्दा अगाडि पनि नयाँ नयाँ दलहरू नआएका होइनन् होइन?
200 कति पो रहेछ यहाँ वर्तमान 204।
त्यही भने अब यो भाष्यलाई कसरी चिर्नुहुन्छ? हामी र अरूमा फरक छौँ, यो च्याउसरी उम्रिएका पार्टी भन्ने भाष्यलाई कसरी चिर्नुहुन्छ?
यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, यो देखिहाल्नुहुन्छ है, यो देखिहाल्नुहुन्छ। पहिलो कुरो त हाम्रो झन्डा छैन, झन्डा बिनाको पार्टी हो होइन। हामी हाम्रो दलको आफ्नो फाल्टो झन्डा राख्दैनौँ। हाम्रो दल अब राजनैतिक दल यो अर्थमा हो कि हामी आवधिक चुनावहरू जुन हुन्छ होइन, हामी तपाईँको चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ, त्यसले गर्दाखेरि चुनावमा हामी भाग लिन्छौँ, त्यसले गर्दाखेरि यो राजनीतिक दल जस्तो देखिन्छ। तर यो परम्परागत जस्तो हुँदैन, होइन? यसले तपाईँको छैन फिल्डमा देखिने गरी तपाईँहरूले काम देख्नुहुन्छ। अब हामी हरेक टोलमा हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ। म त भन्छु सबैले अब यो
भोट दिनु पर्यो नि हजुर तपाईँ हामीले, अनि
त्यस्तो छ। ल ल, धन्यवाद सर।
तपाईँलाई एउटा प्रश्न छ,
के अब हजुर, अब लास्ट गरौँ है।
जस्तो तपाईँले गठन गर्नुभएको अहिले कमिटी जुन बनाएको छ होइन, पछि चपेला बोल्न त अर्को कुरा हो, धेरै त जनजाति छ भनेर तपाईँलाई एउटा आरोप पनि छ कि भन्नुहुन्छ?
हो गर्छौँ हामी। हजुर,
धेरै तपाईँले अहिले गठन भएको कमिटीमा जस्तो जनजातिमा त धेरै भयो भन्ने खालको आरोप पनि छ तपाईँलाई।
हामी सबै नेपाली छौँ त्यहाँ। जातिको कुरा गर्दिनँ म। जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म।
धेरै त तपाईँको जनजाति देखियो भन्ने
कुरा बुझ्नुभयो नि है? फेरि दोहोऱ्याउँ, जाति पार्टी धर्म होइन, तपाईँको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले होइन, खराब तत्त्वले कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यौँ होइन, अरू भन्दा पनि हुन्थ्यो भन्दाखेरि संस्कृतिले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। यस्तै एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नु तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टीको कुरा गर्दैन, भेट नगर्नु पार्टीको कुरा, धेरै बाठा भएर बिग्रियो भने हाम्रो देश 204वटा दल रहेछ, छक्क परेँ म।